साने।
हजुर काजी साहब।
एक महिनामा तिर्छु भनेको ऋण 6-6 महिना हुँदाखेरि तैँले मलाई पैसा नतिर्ने?
काजी साहब, हजुरलाई नै तिर्ने भनेर राखेको पैसा अस्ति बाबा खस्दा खर्च भयो। केही समय दिनुहोस् काजी साहब, म ज्याला मजदुरी गरेर भए पनि हजुरलाई तिर्छु।
मालिक, यसले तेल पुछार्न लगाएको जस्तो छ, तेल लगाएर झार्ने हो कि विदेश जा।
हस् काजी साहब, म सानीलाई सल्लाह गरेर हजुरलाई खबर गर्छु।
म परदेशी भएँ भने बिग्रिन्छ कि मेरो स्वर्ग जस्तो घर। म परदेशी भएँ भने बिग्रिन्छ कि मेरो स्वर्ग जस्तो घर। शङ्का गरे होइन तिमीलाई, भरोसा छ तिम्रो, तर क्यारुम यस्तै यस्तै भएको छ, लाग्छ त्यही भएर डर। तर क्यारुम यस्तै यस्तै भएको छ, लाग्छ त्यही भएर डर। तर क्यारुम यस्तै यस्तै भएको छ, झुमा त्यही भएर डर। पल्ला गाउँका साइला दाई विदेशमा गए, पल्ला गाउँका साइला दाई विदेशमा गए। 3 महिनामै भाउजूलाई अर्कैले लायो, कठै बालबच्चाको बिचल्ली भयो। श्रीमती र बच्चाको लागि मरेर काम गर्छन्, श्रीमती र बच्चाको लागि मरेर काम गर्छन्। फर्की आउँदा हिना बिना हुन्छ सम्पत्ति, कस्तो विडम्बना आफू पनि मर्छन्। जसको लागि दुःख गर्छन् विदेश गएर, जसको लागि दुःख गर्छन् विदेश गएर, नसम्हाल्दिँदा उसैले घरबार बरानी हुन्छन् वर्ण पार।
साने, के हो पारा तेरो? पैसा तिर्न आउँदैन?
कमाएर तिर्दिन्छु काजी साहब।
बल्ल ठिक गरिस् साने। हामी नेपाली भएर आफ्नो ठाउँमा काम गर्न सिक्नुपर्छ। त्यस कारणले हेर, चिन्ता नमान, अबदेखि हामी आफ्नो ठाउँमा काम गर्ने, त्यस पछाडि आफ्नो समाजलाई परिवर्तन गराएर समाजप्रेमी बन्ने हो। हामी समाजमा काम गर्न सिक्नुपर्छ। हेर साने।